हेलो गाइज, एकजना सुशील प्रधान भन्नेले यसै गरी एक कल, दुई कल, तिन कल, चार कल कल मी भनेर 8-9 मिस कल पनि दिनुभएको रहेछ। मैले फोन उठाएर हिँड्छु होइन, उहाँलाई प्र्याङ्क गरौँ है त, के के भन्दो रहेछ यो मान्छेले। फोन उठाउँछ कि उठाउन्न हेरौँ है त गाइज।
पोस्ट गर्नुभएको रहेछ, मैले देखेँ।
चुप लागेन, मैले यहाँ प्र्याङ्क गर्दैछु।
म पनि हेर्छु।
हेलो।
हेलो।
हजुर।
हजुरले धेरै कल गर्नुभएको रहेछ मलाई, अनि कल मी पनि लेख्नु भएको रहेछ। कहाँ होला हजुरको घर?
हामी त यहीँ हो होइन। मैले खास किन कुरा गर्नु खोजेँ तपाईँले के हो, म त कुरै बुझेन। फोन गर्दा पनि पैसा राख्नुपर्छ भन्छ, कति एड मैले के टिकटक खोलेँ कि तपाईँको आएको छ आएको छ आएको छ। के भएको यो तपाईँ के हो, मैले कुरै बुझेन।
ए म चाहिँ मेरो चाहिँ यस्तो त्यो कुरा छोडिदिनुहोस्, त्यो मैले धेरै फोन गरेर अनि मान्छेहरूले इरिटेट पारे भनेर पैसा मागेपछि फोन गर्दैनन् भनेर मैले त्यो भने हो।
के को लागि हो?
कसैले दिएको पनि छैन नि, एक दुईजनाले दिए त्यति हो। तपाईँ चाहिँ साह्रै जेन्टलम्यान लाग्यो, एकदम मन पर्यो। हजुरको प्रोफाइल गएर हेरेँ मैले होइन, एकदमै मन पर्यो।
हजुर।
अनि के छ त विचार? मलाई त एकदम मन पर्यो, हजुरको के छ विचार?
होइन, मेरो त्यस्तो विचार केही छैन, मेरो आफ्नै फ्यामिली छ होइन। तर तपाईँको यो धेरै एड आएको, कहिले के छ कहिले के छ, तपाईँको के काम छैन कि, बिहा भएकै छैन कि, आफ्नो परिवार छैन कि, के हो?
बिहा भएको छैन, त्यही भएर एउटा तपाईँ जस्तै एकदम समझदार बुझ्ने केटोलाई च्याप्पै समातेर बिहा गरिहालौँ कि भनेर।
तपाईँसँग कुरा त कतिजनासँग भइसक्यो, एकजनासँग गरिहाल्नु न, किन बिहा गर्नै पर्ने भए पैसा लिएर किन गर्नु, आफ्नो परिवार चलाउनु, बिहा गर्नु, बच्चाहरू पाउनु, ऊ गर्नु। कति त तपाईँका केटाहरूले त फोन गरेको छ नि, छैन?
त्यो त कुरा मात्रै गरेको, एकचोटिमा भेटेको छैन। अब हजुरसँग बिहे गर्न मन लाग्यो कि मलाई, के छ विचार?
मेरो चाहिँ मिल्दैन है भाइ, सरी।
नाइ नाइ, ऊ बिहे नगरे पनि यसो रिलेसनसिपमा बसौँ न त।
त्यो पनि मिल्दैन है।
त्यो पनि मिल्दैन?
अहँ।
नाइ, यस रिलेसनमा नबसे नि यसो साथी भयो, किन त्यति धेरै फोन गर्नुभएको त फेरि ल भन्नुहोस्।
तपाईँको खालि बुझ्नु खोजेको के भने तपाईँले बिहे गर्ने पैसा फोन गर्नलाई पनि पैसा लाग्ने हो भने कस्तो भिआइपी मान्छे हो कि जस्तो लाग्यो मलाई के।
भिआइपी त भिआइपी नै हो, यस्तो भिआइपी मान्छेले यस्तो अफर दिइरहेछ यार, तपाईँ के हो यो दिन ठार ठारै अस्वीकार गर्ने, यस्तो त भएन नि त यार।
अब के गर्ने, आफ्नै बिहा भएर म त यहाँ बुढा भइसक्यो।
बुढो भए पनि म सन्तुष्टि, मैले मन पराएँ भनेपछि यो बुढो, यो मायामा सुन्नु, मायामा बुढो खाडो जात भात पैसा केही पनि हेरिँदैन, त्यहाँ सिर्फ माया हुन्छ।
हुँदैन, मिल्दैन मिल्दैन, त्यही पनि मिल्दैन, सरी है, यसको लागि त मिल्दैन।
नाइ के, म त तपाईँ बिना बाँच्नै सक्दिनँ, के गर्ने होला?
अब के गर्ने, अब बाँच्न सक्ने अरू कोही केटा खोज्नु।
नाइ अह, अरू केटाको थाहा पान्न मलाई, तपाईँले सुटुक्क भए पनि रिलेसनसिपमा बस्नुपर्छ।
मिल्दैन, तपाईँले भन्नु कहाँ हुन्छ त्यो।
तपाईँले मलाई देख्नुभयो भने तपाईँले तपाईँको बुढीलाई डिभोर्स गरेर मतिर लाग्नुहुन्छ। तपाईँ म यस्ती छु।
ल त्यस्तो मलाई तपाईँको फोटो हेरिसकेँ है, तपाईँ अब पैसा लिएर होइन, त्यस्तो तपाईँको ऊ गरेको मलाई त्यति मन परेन कि है। बिहा गर्नु पर्ने एकजनासँग गरेर कुरा मिलाएर गरिहाल्नु।
अब हजुर सुन्नु सुन्नु, मेरो कुरा सुन्नु प्लिज, मेरो कुरा सुन्नु। अब तपाईँसँग लागेपछि म फोन सोन कसैसँग गर्दा पनि गर्दिनँ, अनि भिडियो पनि हाल्दिनँ, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु के।
मिल्दैन है, मिल्दैन, यसको लागि सरी है।
प्लिज के, प्लिज के, प्लिज के, प्लिज प्लिज के, नाइ नाइ नाइ, प्लिज के, I love you के,
तपाईँलाई खास मैले भन्नु खोजेको फोन गरेको चाहिँ तपाईँको यो कस्तो मान्छे पैसा लिएर फोन गर्नुपर्ने के हो है। तपाईँको धेरै यो एड आएको हुनाले मैले तपाईँको युट्युबमा आएको हुनाले मैले फोन गरेको। तपाईँले त्यही भन्नुलाई मात्रै, त्यस्तो नगर्नु, आफ्नो परिवार बनाएर एकदम चाहिँ बिहा गरेर बस्नु है।
please, I love you, I love you, I love you dear.
तर म सरी है, म उनीहरू मिल्दैन है।
त्यसो भए 10,000 पठाइदिनु त।
त्यो पनि मिल्दैन है, सरी है।
किन यता सुन्नु सुन्नु सुन्नु,
ल गुड नाइट। म फोन गरेँ तपाईँलाई, मैले सम्झाएको मात्रै हो है।
हेलो हेलो हेलो, मैले प्र्याङ्क गरेको हजुरलाई।
त्यस्तो नगर्नु, तपाईँसँग केटासँग फोन गरेर नगर्नु, एकजनासँग बिहा गरेर बस्नु सक्यो।
हेलो अङ्कल, अङ्कल सुन्नु त अङ्कल, तपाईँलाई मैले प्र्याङ्क गरेको, अब तपाईँको भिडियो मैले हाल्छु, माइन्ड नगर्नु होला है।
ल त ल, सकभर नहाल्नु, हाल्यो भने केही मतलब छैन है।
ल।
Bye, good night.
ल, मैले तपाईँलाई प्र्याङ्क गरेको, त्यस्तो मैले तपाईँलाई मन पराएर तपाईँसँग पैसा मागेको साँच्चीकै होइन कि। मैले यस्तै प्र्याङ्क भिडियो बनाउँछु अनि त्यसपछि हाल्छु के। ल, don't mind, okay?